तपाईको फेसबुक फिडमा पनि पछिल्लो समय एउटा खबर पक्कै आयो होला। बालेन सरकारले ल्यायो कडा नियम, अब संसदमा होहल्ला गर्ने सांसद सिधै निलम्बन। आम मानिसलाई मक्ख पार्ने यो खबर हेर्दा जति राम्रो सुनिन्छ, यसको वास्तविकता भने फरक छ। के साँच्चै सरकारले यस्तो नियम ल्याउन मिल्छ त? आउनुहोस् फ्याक्ट चेक गरौँ। सबैभन्दा पहिला सामान्य कुरा बुझौँ। सामान्य कुरा के हो भने सांसद र सरकार दुई फरक फरक संस्था हुन्, व्यवस्थापिका र कार्यपालिका। सरकारले सांसदबाट बनेको नियमका आधारमा काम गर्ने हो, उसले आफ्नो छुट्टै नियम बनाउन मिल्दैन। यसको मतलब सांसदलाई कस्तो कारवाही गर्ने भन्ने विषयमा सरकार अथवा प्रधानमन्त्री बालेन शाहको मन्त्री परिषदको अधिकार क्षेत्रभित्र पर्दैन। त्यसैले बालेन सरकारले नियम ल्यायो भन्ने दाबी सुरुमा गलत साबित हुन्छ। त्यसो भए साँच्चैको नियम चाहिँ के छ त? संसद कसरी चलाउने भनेर प्रतिनिधि सभा नियमावली 2079 बनाइएको छ। यसको नियम 32 ले भन्छ, यदि कुनै सांसदले सभामुखको अवहेलना गर्छ, बारम्बार बाधा दिन्छ वा अभद्र व्यवहार गर्छ भने सभामुखले ती सांसदको नाम तोकेर कारबाही अगाडि बढाउन सक्छन्। त्यस्तै नियम 248 अनुसार यदि कुनै सांसद पक्राउ परेर पूर्वपक्षका लागि थुनामा अथवा जेलमा गए भने मात्र उनको पद स्वतः निलम्बन हुन्छ। यसको अर्थ के हो भने संसदमा होहल्ला गर्दैमा सिधै निलम्बन हुने यो जादुको छडी कोहीसँग छैन। सभामुखले यस्तो अवस्थामा चेतावनी दिने, बैठकबाट बाहिर निकाल्ने वा निश्चित समयका लागि निलम्बन गर्ने अधिकार राख्छन्। तर भाइरल पोस्टमा दावी गरिए जस्तो सिधै निलम्बन हुने भन्ने हुँदैन। त्यसका लागि निश्चित कानुनी र संवैधानिक प्रक्रिया पुरा गर्नै पर्छ। अब तपाईको मनमा प्रश्न उठ्यो होला, त्यसो भए यो हल्ला एक्कासी कहाँबाट आयो त? खासमा केही समय अघि मिडियामा प्रतिनिधि सभा नियमावलीको नयाँ मस्यौदाबारे निकै चर्चा भएको थियो। रासपा सांसद गणेश पराजुलीको नेतृत्वमा रहेको समितिले सांसद डोल प्रसाद अर्याललाई एउटा नयाँ मस्यौदा बुझाएको छ, जसमा यो नियमावलीलाई विशेष कानुन सरह लागू हुने प्रस्ताव गरिएको छ। तर याद राख्नुहोस्, यो भर्खर छलफलको क्रममै छ, पास भइसकेको छैन। यही समाचारलाई बङ्गाएर सामाजिक सञ्जालमा नयाँ नियम लागू भयो भन्दै अतिरञ्जित रूपमा भ्रामक दावी गरिएको छ। निष्कर्षमा भन्नुपर्दा संसदमा अनुशासन तोड्दा कारवाही हुने व्यवस्था पक्कै छ, तर बालेन सरकारले सिधै सांसद पद निलम्बन हुने कुनै नयाँ नियम ल्याएको भन्ने दावी पूर्ण रूपमा भ्रामक छ। सामाजिक सञ्जालमा भेटिने यस्ता आकर्षक र सनसनीपूर्ण पोस्टहरूलाई सेयर गर्नुअघि त्यसको तथ्य जाँच गर्ने बानी बसालौँ। तथ्यपरक र सही जानकारीका लागि रुजु फ्याक्ट चेकलाई फलो गरौँ।